जहाँ छोई गयौ तिमी यहाँ वर्षौँ नमेटिने, जहाँ छोई गयौ तिमी यहाँ वर्षौँ नमेटिने।
नमस्कार, म गोविन्द फुयालको यहाँहरू समक्ष आज म छोटो जानकारी लिएर उपस्थित भएको छु। यहाँहरू समक्ष धेरै समयदेखि प्रतीक्षामा रहेको गजल एल्बम सौगातको छोटो जानकारी लिएर उपस्थित भएको छु। सौगात मैले 2015देखि 2015देखि सुरु गरेको प्रोजेक्ट हो। बल्ल अहिले आएर 2018को एन्डमा यो यहाँहरू समक्ष गजल मनहरू समक्ष पुग्न गइरहेको छ र यसको विमोचन कार्यक्रमको जानकारी यहाँहरू समक्ष राख्नेछु।
कैयौँ मिठा यादसँग जोडियो नदेखिने, कैयौँ मिठा यादसँग जोडियो नदेखिने, जहाँ छोई गयौ तिमी यहाँ वर्षौँ नमेटिने।
पहिला यहाँहरू समक्ष गजलभित्र रहेको सामग्रीको विषयमा छोटो जानकारी दिन चाहन्छु। यो गजल एल्बमभित्र पाँचवटा गजलहरू छन्। यी पाँचैवटा रचनाहरू मेरा हुन्, गोविन्द फुयालका रचनाहरू छन् भने सङ्गीत रहेको छ मेरो आदरणीय दाजु कर्णगेल्छेन बम्जनज्यूको र यसलाई एरेन्ज गर्नुभएको छ नर्बु शेर्पाज्यूले, एकदमै मिठो एरेन्ज गर्नुभएको छ भने स्वर दिनुभएको छ दार्जिलिङको एकदमै मिठो आवाज, मनसम्म छुने आवाज, गजलको आवाज मेरो आदरणीय दाजु महेश सेवाज्यूको। महेश सेवा ज्यूसँग मैले पहिलोपल्ट काम गर्ने मौका पाएँ। यसको लागि मेरो गजललाई सुमधुर आवाजले सजीव, एकदमै आफ्नो सुमधुर आवाजद्वारा गजलमा प्राण दिनुहुने सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
एकै साथ गोधुलीमा जम्का भेट हुँदा हाम्रो, एकै साथ गोधुलीमा गोधुलीमा गोधुलीमा,
र यो एल्बम विमोचन हुन गइरहेको छ नोभेम्बर 25 2018 दिउँसोको ठिक 1:30 बजे महात्मा गान्धी हल तिनधारे दार्जिलिङमा, जुन चाहिँ हाम्रो आदरणीय दाजु महेश सेवाज्यूको जन्मथलो पनि हो र यो ठिक दिउँसोको 1:30मा वरिष्ठ गीतकार, सङ्गीतकार एवं गायक मणिकमल छेत्रीज्यूको हातबाट विमोचन हुन गइरहेको छ।
एकै साथ गोधुलीमा जम्का भेट हुँदा हाम्रो, युगौँ सताउने यस्तो कथा बन्यो नदेखिने, कैयौँ मिठा यादसँग जोडियो नदेखिने, जहाँ छोई गयौ तिमी त्यहाँ वर्षौँ नमेटिने।
यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थित भएर गजलको आनन्द उठाइदिनु हुन र कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। र गजल सुनेर, एल्बम सुनेर यहाँहरूले पक्का पनि प्रतिक्रिया दिनुहुनेछ। र म एक एक गरेर यी गजलहरू मेरो युट्युब च्यानलमा जीपी प्रोडक्सनमा एक एक गरेर राख्नेछु। भिडियो बनाएर हुन्छ वा लिरिकल हुन्छ, जसरी भए पनि यहाँहरू समक्ष म पब्लिक गर्नेछु चाँडै नै एक एक गरेर। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बटन दबाएर बेल बटन दबाउनु भयो भने मबाट हुन सक्ने, मैले गर्न सक्ने मेरा पोस्टहरूको नोटिफिकेसन यहाँहरू समक्ष जान्छ र कुनै पनि पोस्ट छुट्ने छैन। सधैँ यहाँहरूको समय शुभ बितोस्, सपोर्ट पाइराखौँ। यहाँहरूको समय शुभ बितोस्। कार्यक्रमको लागि विशेष गरेर माया, सद्भाव र सपोर्ट गरिदिनु होला।
आँसु झारे मन बारे सम्झना ती पर सारे, आँसु झारे मन बारे सम्झना ती पर पर सारे, जति छेक्न खोजे पनि पापी याद नछेकिने, कैयौँ।
हस्त, नमस्कार।